आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
नमस्कार, आवाजको आवाजमा तपाई सम्पूर्णलाई स्वागत छ। आज हामी गायिका मधु क्षेत्रीको बारेमा यो भिडियो रिपोर्ट प्रस्तुत गर्दैछौँ। कृपया पुरा भिडियो हेर्नुहोला। सोचे झै जिन्दगी रहेनछ बोलको गीतबाट परिचित भएकी गायिका मधु क्षेत्रीको निजी जीवनमा पनि सोचे झै केही भइरहेको छैन। पहिलो श्रीमानसँग डिभोर्सपछि दोस्रो विवाह गरेकी उनी अहिले फेरि सम्बन्ध तोड्ने सङ्घारमा पुगेकी छन्। मधुले अस्ट्रेलिया बस्ने प्रेमी सुरेश खड्कासँग 2 वर्ष अगाडि कोर्ट म्यारेज गरेकी थिइन्। पहिलो श्रीमानसँग डिभोर्स गरेर एकल जीवन बाँच्दै आएकी मधु नयाँ जीवन साथीका रूपमा सुरेशलाई पाउँदा निकै खुसी थिइन्। सुरेश पनि डिभोर्सी थिए। विवाहपछि दिएका अन्तर्वार्तामा मधुले श्रीमानको खुबै प्रशंसा गर्थिन्। श्रीमानबाट भरपुर माया पाएको भनेर आत्मरति व्यक्त गर्थिन्। यद्यपि मधुको खुसी लामो समय भने टिक्न सकेन। विवाहपछि उनी आफ्नै हुर्केकी छोरी पहिलो श्रीमानपट्टिकी समेतलाई लिएर अस्ट्रेलिया गइन्। उनी आफ्नो साङ्गीतिक करियरलाई बिट मारेरै अस्ट्रेलिया सेटल हुन गएकी हुन्। उनले अन्तर्वार्तामा नै भनेकी थिइन् कि अब सङ्गीतबाट टाढिने छिन्। अस्ट्रेलियामा मधुका श्रीमान सुरेश आफ्नो बुवा आमासँग बस्दै आएका छन्। मधुकी छोरीलाई पनि स्वीकारेर आफूसँगै राख्न उनी तयार भएका थिए। सुरेशको पनि पहिलो श्रीमतीबाट बच्चा छन्, तर उनीहरू बुवासँग बस्दैनन्। अस्ट्रेलिया पुगेपछि मधु र छोरी दुवैले जागिर गरिरहेका थिए, तर केही समयपछि श्रीमान श्रीमतीको सम्बन्धमा तनाव सुरु भयो। दुवैले एकअर्काप्रति शङ्का गर्न थालेका थिए। आफूसँग बिहेपछि पनि श्रीमान अरूसँग सम्बन्धमा रहेको मधुको शङ्का थियो भने सुरेशले पनि पत्नीप्रति यस्तै शङ्का गर्थे। यही कारणले उनीहरूबीच तिक्तता बढेको निकर स्रोत बताउँछ। मधुका अनुसार उनी र उनकी छोरीलाई ससुराले पटक पटक दुर्व्यवहार गरेका थिए। ससुराले आफूहरूलाई ब्याड टच गर्ने गरेको भनेर श्रीमानलाई सुनाउँदा उल्टै आफूलाई तथा नाम गाली गरेको उनको गुनासो छ। अन्तत मधु श्रीमानसँग बस्नै नसक्ने अवस्थामा पुगिन्। करिब 3 महिना अगाडि उनी छोरीलाई लिएर सुटुक्क घरबाट निस्किन्। त्यसपछि एउटा रेस्क्यु सेन्टरमा आश्रम लिएर आमा छोरी बस्न थाले। श्रीमती घरबाट निस्किएपछि सुरेशले खोजी नीति गरेर फेला पार्न पनि सफल भए। मधुलाई रेस्क्यु सेन्टरमा भेटेर उनले माफी मागेका थिए। त्यसपछि बुवा आमालाई सँगै नराख्ने शर्तमा मधु घर फर्किन तयार भइन्। त्यसपछि सुरेशका आमा बुबा अस्ट्रेलियामा नै बस्ने अर्को छोरासँग बस्न थाले। केही दिनसम्म राम्रै चल्यो। मधु गर्भवती भइन्। मधुका अनुसार उनले बच्चा जन्माउन नचाहेको भए पनि श्रीमानको चाहनाका कारण एबोर्सन नगराएकी हुन्। तर फेरि उनीहरूबीच खटपट सुरु भयो। यस बीचमा श्रीमानले कुटपिट समेत गरेको आरोप मधुले लगाएकी छन्। उनी भन्छन्, हुनुपर्ने छ भने केही गरे पनि जाँदो रहेनछ। श्रीमानसँग सम्बन्ध राम्रो छैन, पैसा छैन, के बच्चा पाउनु भन्ने लागेको थियो, तर कुटपिट भएपछि बच्चा गएनछ।
एक्लै हुर्काउला, उसको जन्मिने भाग्य लेखेको छ भने होइन, पहिला नि छोरी एक्लै हुर्काएको त हो नि त। अनि हे होस् भन्ने भयो। अनि उसले पनि ल आउँछु फ्यामिली त्यागेर भने अगाडि। एकछिन पछाडि के भन्छ, ल मेरो दादा भाउजू यहाँ बोलिरहेछन्, लाउड स्पिकरमा फोन लाउँछु त बोल अरे। म उसको दाइ भाउजूसँग किन बोल्ने, मेरो सम्बन्धै छैन। मलाई दुनियाँ थरी नाना थरी भनिसके तिनीहरूले, उसको भाइको बच्चा पेटमा बोकिरहेछु, दुनियाँसँग सुतेको केटी हो भन्दै हिँड्छ त्यसको दाइ भाउजू। अनि म त्यसको दाइ भाउजूसँग के नाताले के सम्बन्धले बोल्ने, म मेरो त सम्बन्ध छैन नि त। अनि मैले म बोल्दिनँ भनेर फोन काटेको हो। अनि त्यस पछाडि चाहिँ उसले ल बच्चा फाले फाल, मारे मार, जेसुकै गर, तेरो र मेरो घरबार बन्दैन, त आफ्नो बाटो हिँड, म आफ्नो बाटो हिँड्छु, तेरो कालो कर्तुतहरू चाहिँ म मिडियामा ल्याउँछु भन्यो। अनि मैले के भने भने ठिक छ, तिमीलाई अलरेडी पनि डोमेस्टिक भाइलेन्सको केस छ होइन, अब तिमीलाई थाहा छ अस्ट्रेलियामा यस्तो कुराहरू बाहिर सामाजिक सञ्जालमा ल्याउन मिल्दैन, पोस्टहरू गर्न मिल्दैन, नत्र त मै गर्थेँ। ठिक छ, तिमीलाई गर्नु छ भने तिमीले सकेको गर, तर मैले सुरेश खड्कासँग बिहे गरेर मेरो नाम इन्टरभ्यूबाट सुरेश खड्कासँग जोडिसके पछाडि मैले कुनै पनि केटालाई नराम्रो म्यासेज र कुनै पनि केटासँग म चरित्रहीन भएर बोलेको रेकर्ड लिएर आऊ, मेरो पास्ट लिएर नआऊ। पास्ट तिमीलाई सबै थाहा छ, बाहिरका मान्छेलाई थाहा नभएको पास्ट तिमीलाई म भनेर तिमीले सरसो स्वीकारेको म्यासेजहरू छन्, त्यो केही फरक परेन। तर प्रेजेन्टमा जे हो त्यो बोल्नुपर्छ मान्छेले, ठिक छ? तिमी लिएर आऊ, म प्रेजेन्टमा चाहिँ म यो ठाउँमा तिम्रो जस्तो दुनियाँसँग बोल्ने, जाँड खाने, आएको 4 महिनामा बिचिल्ली बनाएर छोड्यौ। म गलत रहेछु भने म यो पेटको बच्चा मेरो छोरीको कसम खाएर भन्छु, जहाँ लट्किन पऱ्यो नि म दुनियाँको अगाडि लट्किन तयार। तर मान्छेलाई अगाइसकेपछि छोरी मान्छेको चरित्रमा यत्तिकै औँला उठाउनु पाइँदैन, साबित गरेर देखाउनुपर्छ त्यो कुरालाई भनेर भने म देखाउँछु भनेको छ, देखाओस्। मैले मेरो बोयफ्रेन्ड यो हो भनेर जुन दिनबाट टिभीमा मेरो न्युज आयो, युट्युबमा सुरेशको फोटो राखेर, त्यो दिनबाट कुनै पनि छोरा मान्छेसँग गलत नियतले मात्रै म बोलेको रेकर्ड लिएर आओस् उसले, म जे मान्न पनि तयार। त्यस पछाडि म आफै भन्छु कि म यो ठाउँमा गलत थिएँ भनेर। कहिले जिन्दगीमा इज्जत गरेर राखेन क्या, कहिले लाइफमा म कसरी बसेँ, कसरी इन्डस्ट्री छोडेँ, कति डिप्रेस थिएँ भन्ने कुरा त मैले उसलाई सुधार्नलाई पनि त्यो कुराहरू बाहिरै ल्याएन क्या। सुध्रिन्छ ऊ। मैले पोजिटिभ कुराहरू उसको बारेमा गरिदियो भने ऊ मान्छे बन्छ एक दिन। उसलाई परिवारले चेपेर त्यो यस्तो भएको हो, परिवारबाट उम्कियो भने यो मान्छे बन्छ भन्ने सोचेको थियो, बट उसलाई मान्छे बन्नु नै छैन, उसलाई घरबार बनाउनु नै थिएन। उसलाई त के छ र, काम गर्न दुःख गर्न भनेपछि मर्ने मान्छे हो क्या ऊ। अनि दारू खान $3 $4मा वाइन आइहाल्छ, आमाले पैसा दिइहाल्छ, दिनै पऱ्यो नि त। अब उनीहरूले स्वास्नी छोड भनेर छोरो घरमा राखेपछि त उनीहरूले भने जस्तो गरेपछि दिइहाल्छन् नि, पैसा दिँदैनन्। अनि गाडीमा तेल फुल ट्याङ्की हालिदिन्छन्, कहिले मेरो जेठो छोरीकोमा लैजा भन्छन् त्यहाँ लैजान्छ, कहिले कान्छो छोरीकोमा लैजा भन्छ त्यहाँ लैजान्छ, कहिले जेठो छोराको घरमा जाने भन्छ त्यहाँ लैजान्छ, उसका आफन्तहरूकोमा भेटघाट कार्यक्रममा डुलाइरहन्छ। अनि उसलाई सुपारी किनिदिइहाल्छन्, खाने भात अब बाबुआमाको पेन्सनर आइहाल्छ पैसा, भात बसी बसी घिस्न पाएको छ, मासु भात घिस्न पाइहाल्छ। अनि त्यस्तो नामर्दले स्वास्नी पाल्छ। बच्चाहरूको चाइल्ड सपोर्ट दिन नसकेर साला त्यो के अरे काम गरेको ठाउँबाट ट्याक्स फाइल नम्बर गभर्मेन्टले पत्ता लगाएर त्यहाँबाट चाइल्ड सपोर्ट काट्न लाग्यो। त्यसको आफ्नै छोरा हो नि त।
तर कुटपिट भए पनि बच्चा गएनछ। पिरियड रोकिएपछि किट ल्याएर चेक गर्दा पोजिटिभ देखायो। फेरि अर्को मनमा श्रीमानसँग जेसुकै भए पनि यो उमेरमा आमा हुन पाएको छु भनेर चित्त बुझाए। अन्तत उनले टिकटक र फेसबुकबाटै आफ्नो धरापमा परेको वैवाहिक सम्बन्धबारे खुलासा गरिन्। उनले फेसबुकमा स्ट्याटस लेखेर श्रीमानमाथि तथा नाम गाली गरेकी छन्। यो प्रकरणमा मधुका श्रीमान सुरेशको साइडबाट कुनै पनि भनाइ आएको छैन। यद्यपि उनले फेसबुकमा प्रतिक्रिया लेख्दै एकजनाको कुरा मात्र सुनेर आफूलाई गाली नगर्न अपिल समेत गरेका छन्।
आवाजको आवाज, आवाज तपाईँको।